सम्माननीय सभामुख महोदय, आज यस गरिमामय संसदको पाँचौं अधिवेशन प्रारम्भ भइरहेको यस सुखद अवसरमा म सबै मान्य सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस गरिमामय सदन मार्फत देश र जनताका निम्ति आफ्नो अमूल्य जीवन अर्पण गर्ने ज्ञात अज्ञात शहीदहरूको विशेष स्मरण गर्दै उहाँहरू सबैप्रति हार्दिक नमन एवं श्रद्धाञ्जली अर्पण गर्दछु। देशलाई विकास र समृद्धिको दिशामा अगाडि बढाउने शहीदहरूका महान सपनाहरूलाई साकार पार्ने दृढ सङ्कल्प पनि गर्दछु। साथै यस राष्ट्रको जीवनमा अमूल्य योगदान दिने पुष्पलाल, बीपी कोइराला, गणेशमान सिंह र मदन भण्डारी लगायत सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। पछिल्लो 9 वर्षमा बुटोल पाल्पा सडक खण्डको सिद्धबाबामा 42 पटक सवारी दुर्घटना भयो, धेरैको ज्यान गयो। सभामुख महोदय, यो केही अघि एउटा अनलाइनमा आएको समाचारको शीर्षक हो जुन मैले पढेँ। पछिल्लो 9 वर्षमा बुटोल पाल्पा सडक खण्डको सिद्धबाबामा 42 पटक सवारी दुर्घटना भयो, धेरैको ज्यान गयो। यो एउटा अनलाइनमा आएको समाचारको शीर्षक हो। त्यो समाचार हेर्दा हेर्दै मेरो आङ श्रिङ्ग भयो। सबै खाले सवारी दुर्घटनामा ज्यान गुमाउने परिवारका वृद्ध बाबुआमा, ठुरा छोराछोरीको र परिवारका अन्य सदस्यहरूको वेदनाले म केही भावुक पनि बने। सडक पूर्वाधार असुरक्षित हुँदा हामी दिनदिनै यस्ता खबर सुन्न अभिशप्त छौँ। मैले सङ्कल्प गरेँ, अब हामीले यस स्थितिलाई बदल्नु पर्नेछ र त्यसका लागि काम गर्नुपर्नेछ। यस्ता वेदनामय खबरहरूबाट पार पाउन आज केही काम अघि बढिरहेको म स्मरण गराउन चाहन्छु। यसपटक संसदको हिउँदे अधिवेशन अथवा विधेयक अधिवेशन सुरु हुनुभन्दा एक साता अघि सिद्धबाबा सुरुङ मार्ग ब्रेकथ्रु भएको छ। अब केही समयभित्र हामी यस सुरुङ मार्गलाई सञ्चालनमा ल्याउनेछौँ। यसले पाल्पा, स्याङ्जा, कास्की, गुल्मी र अर्घाखाँचीको उत्तरी भेग हुँदै प्युठानलाई बुटोलसँग जोड्नेछ। यही सडक कालीगण्डकी कोरिडोरसँग पनि जोडिँदैछ र त्यहाँका जनताको जीवनमा ठूलो परिवर्तन ल्याउनेछ। सडक यात्राको असुरक्षा घटाउन र पूर्वाधारलाई दिगो बनाउन हामीले सुरुङ मार्गको योजना अघि सारेका थियौँ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री भएपछि संसदबाट विश्वासको मत लिने क्रममा मैले भनेको थिएँ, यो सरकारको सबैभन्दा पहिलो प्राथमिकता थालेको काम सक्ने हो। थालेका कामहरूलाई हामीले कहाँ पुर्याउँदैछौँ, यस विषयमा मैले आज यस सम्मानित सदनलाई जानकारी गराउनु पर्दछ। केही म संक्षिप्तमा जानकारी गराउँछु। काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत मकवानपुरको धोद्रे सुरुङ पनि ब्रेक थ्रु भएको छ। चीन र भारतलाई जोड्ने हाम्रो राष्ट्रिय गौरवको आयोजना जोगमानी किवानथाङका सडक मार्ग केही दिन अघि मात्रै ब्रेक थ्रु भएको छ। ठेकेदार कम्पनीले काम छोडेपछि बुटोल नारायणघाट खण्डको सडक निर्माणको काम यो सरकार आउँदाका बखत अल्पत्र थियो। आज त्यसको काम द्रुत गतिमा अघि बढिरहेको छ। यो सरकार आउँदा धुलो उडिरहेको मुङलिन पोखरा सडक आज चिल्लो र आकर्षक भएको छ। खेल हाम्रा युवाहरूको जीवनशैली बनेको छ। त्यसैले यसपटक क्याबिनेटको पहिलो बैठकले किर्तिपुरको क्रिकेट मैदानलाई, खेल मैदानलाई रङ्गशाला बनाउने र त्यसमा फ्लड लाइट जोड्ने निर्णय गरेको थियो। त्यसका लागि टेन्डर आह्वान भएको छ। तोकिएको दिनभित्रै यसलाई सम्पन्न गर्ने गरी काम अघि बढिरहेको छ। रङ्गशालाकै कुरा गर्दा सुर्खेतमा आधुनिक कर्णाली रङ्गशाला तयार भएको छ। देशको दुर्गम भूगोल मानिने कर्णालीमा आधुनिक रङ्गशाला, यो हाम्रा युवाको भविष्यका लागि सुखद सन्देश हो। विकास निर्माणका क्रममा ब्रेक थ्रु मात्र होइन, ब्रेक लगाएर राखिएका कतिपय कामलाई पनि हामी आएपछि थ्रु गरेका छौँ।
कुनै न कुनै संरचना बनिरहेको र त्यसले जनतालाई सुविधाको ढोका खोलिरहेको खबर नागरिक जीवनका लागि सुखद हो। निराशाको व्यापार गर्ने, असन्तुष्टि र उत्तेजनाको उद्योग चलाउने, त्यसमा नै आफ्नो भविष्य देखिरहेका र राजनीतिलाई सेवाको तपस्याभन्दा व्यवसायको बजार बनाउनेहरूका लागि यस्तो खबर सुखद होइन, दुखद होला। राजनीतिलाई केवल सामाजिक सञ्जालमा प्रतिक्रिया खपतको व्यवसाय बनाउनेहरूबाट पर गएर मात्र हामी बन्दै गरेको नेपाललाई देख्न सक्छौँ। शीघ्र सार्वजनिक सेवा र सुशासनका क्षेत्रमा हामीले सुरु गरेको नागरिक एप त्यस्तै एउटा पहल हो, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाएको छ। यसमा 50 भन्दा बढी सेवा आबद्ध छन्। नागरिक एप अहिले नेपालमा सबैभन्दा बढी डाउनलोड हुने नेपाली एपमा पहिलो नम्बरमा छ। हालसम्म 57,26,000 जनताले यसलाई डाउनलोड गरिसकेका छन्। जसरी केही वर्ष अघि क्युआर स्क्यान गरी भुक्तानी थाल्दा हाम्रो भुक्तानी प्रणालीमा नै क्रान्ति आयो, सेवाग्राहीलाई डिजिटल माध्यमबाट भुक्तानीको सुविधा मिल्यो, त्यसै गरी अहिले नागरिक एपबाट क्युआर कोड स्क्यान गरी बैङ्क खाता खोल्ने र सरकारी सेवा प्राप्त गर्ने सुविधा मिल्दा यसबाट लाइन होइन अनलाइन सेवाको लक्ष्य पुरा हुँदैछ। सरकारी कामलाई छिटो, छरितो र पारदर्शी बनाइँदैछ। नागरिक एपबाटै 1,80,000 भन्दा बढीले प्यान नम्बर लिएका छन्। राष्ट्रिय परिचय पत्र नागरिक एपमा जोड्ने निर्णय भएको 2 हप्तामा 2,50,000 भन्दा बढीले यस एप मार्फत आफूलाई राष्ट्रिय परिचय पत्रमा जोडेका छन्। यस एप मार्फत हामीले सवारी लाइसेन्स लिन, सवारी नियम उल्लङ्घनको जरिमाना तिर्न भइरहेको झन्झट हटाएका छौँ। सवारी लाइसेन्स नागरिक एपमा आबद्ध भएसँगै सवारी चालक अनुमति पत्रको फिजिकल कार्ड नै नचाहिने बताइएको छ। एक दिनमा 55,000 देखि 60,000 सम्मले यस सम्बन्धी छरितो सेवा लिइरहेका छन्। सवारी नियम उल्लङ्घन हुँदा ठाउँका ठाउँ अनलाइनबाट जरिमाना तिर्ने व्यवस्था गरिएकाले तिर्ने र लिने दुवै थरी दङ्ग परेको रमाइलो जानकारी सामाजिक सञ्जालमा हामी सबैले देखेका छौँ। हेर्दा सानो कुरा, देशको प्रमुख प्रशासकीय थलो सिंहदरबार छिर्न भित्रबाट अनुमति लिनुपर्ने र सिंहदरबार छिर्न लाइन बस्नुपर्ने झन्झट थियो। अहिले सिंहदरबार छिर्न कसैसँग अनुमति लिनु पर्दैन, सरकारी परिचय पत्रको क्युआर स्क्यान गरेर भित्र छिर्न पाइन्छ। मेरो विश्वास छ, सरकारी काममा नागरिक एपको प्रयोगलाई विस्तार गर्दै हामी केही समयभित्र सार्वजनिक सेवाका क्षेत्रमा क्रान्ति ल्याउन सक्नेछौँ। सरकारी कार्यालयमा कामका फाइलहरू अड्काउने, कामको समयावधि लम्बाउने र यसबाट सेवाग्राहीले दुख पाउने स्थितिबाट मुक्त गर्न क्युआर कोड मार्फत फाइल मुभमेन्ट ट्र्याकिङ गर्ने प्रणालीलाई अगाडि बढाएका छौँ। सरकारी कार्यालयमा हुने कामको जानकारी मोबाइलबाटै पाउने व्यवस्था मिलाउँदैछौँ। जहिल्यै काम भइरहेको हुने तर कहिल्यै नसकिने हाम्रो विकास निर्माण र कानुन निर्माणको ढाँचामा यसरी ब्रेक लगाउँदैछौँ। सभामुख महोदय, राम्ररी सञ्चालनमा नआएका अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग बढाउन यस सरकारले ठोस कदम चालेको छ। भैरवा र पोखरामा अन्तर्राष्ट्रिय उडानको प्रबन्ध भएको छ। यही अवधिमा बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यातका लागि त्रिपक्षीय विद्युत बिक्री सम्झौता भएको छ। केही दिन अगाडि सामाजिक सञ्जालको एक्सको प्रयोगकर्ता एकजनाले लेख्नुभएको देखेँ, सामाजिक सुरक्षा कोष भन्ने चाहिँ गरिबहरूको बाँच्ने आधार रहेछ। पित्तथैलीको ढुङ्गा हटाउन रु 10,775मा ओपिडी, विभिन्न किसिमका जाँच, अपरेसन, ओखती बेडसम्म आइपुग्यो। अझ यो वर्ष नै 1,25,000 सम्मको सुविधा पाइँदो रहेछ। जसले सुरुवात गर्यो त्यसको जय होस्। यो पढेर म केही बेर गोरिएँ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषको सुरुवात गर्दा हामीले निकै ठुलो विरोध पनि झेलेका थियौँ। नयाँ युगको सुरुवात भयो भन्दै सामाजिक सञ्जालमा ट्रोल गरिएको थियो, तर अहिले करिब 19 लाख श्रमजीवी पेसाकर्मी सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेका छन्। यसमा रोजगारीमा रहेका जो कोहीको पनि आबद्धता बढाउँदै लैजाने हाम्रो लक्ष्य छ, नीति छ। सरकार सञ्चालनको 100 दिनभित्रै 18 वर्ष अघिदेखि थाल्ने भएको शान्ति प्रक्रियाका बाँकी कामलाई अन्तिम निष्कर्षमा पुर्याउन हामी सफल हुँदै आएका छौँ, त्यसतर्फ अघि बढिरहेका छौँ। त्यस सिलसिलामा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिबाट स्वीकृत र प्रमाणीकरण भएको छ र आयोगले पूर्णता पाउने क्रममा छ। मुलुकलाई हामी कुन दिशातिर डोर्याउन खोजिरहेका छौँ भन्ने कुराका केही सामान्य सङ्केत मात्रै हुन्। यस सम्मानित सदन मार्फत सिङ्गो देशलाई भन्न चाहन्छु, सबै मन्त्रालय अन्तर्गत अहिलेसम्म सुरु भएका सबै योजनालाई सम्पन्न गर्न सरकारले सम्पूर्ण शक्ति केन्द्रित गरेको छ। यस अवधिमा हामीले कुन कुन मन्त्रालय अन्तर्गत के के काम थालिएका छन् र ती थालिएका कामहरू कसरी समयमै सम्पन्न गर्ने भन्ने प्राथमिकता तोकेर योजना बनाएका छौँ र त्यसैका आधारमा प्रधानमन्त्री र मन्त्रीहरूका बीच कार्य सम्पादन सम्झौता गरेका छौँ। सम्माननीय सभामुख महोदय, गएको 6 महिनामा हाम्रो संसदीय राजनीतिमा दोहोर्याउनु नपरेको एउटा सुखद पक्ष म यहाँ उल्लेख गर्न चाहन्छु। सत्ताको नाउमा प्वाल पारेर फुत्त अर्कै डुङ्गा चलाउने र मुलुक एवं जनतालाई तिरस्कार गर्दै सत्ता पत्ता खेलिरहने विद्रूप स्थितिमा अब बन्ध्याकरण भएको छ। संसद समक्ष बारम्बार विश्वासको मत लिनुपर्ने तमासाबाट हामी मुक्त भएका छौँ। आज म जनता र संसदको भरोसा र दृढताले भरिएको आत्मविश्वास लिएर यहाँ उपस्थित भएको छु। सरकारमा आएपछि हाम्रो दोस्रो प्राथमिकता थियो नीतिगत सुधार। यसका लागि सुधारका ठोस कार्ययोजना तयार गरी नीतिगत सुधारको प्रक्रियालाई तीव्रता दिइएको छ। संविधान तथा सङ्घीयताको प्रभावकारी कार्यान्वयन गर्ने, संविधानमा सामयिक संशोधन गर्ने, सरकारले आवश्यक ठानेर प्रस्तुत गरेका विधेयक वर्षौंसम्म संसदमा विचाराधीन रहन दिने होइन, प्राथमिकताको आधारमा पारित गर्ने या त त्यसलाई फिर्ता लिने, अनावश्यक कानुन खारेज गर्ने, व्यवहारमा अमिल्दा नीति तथा कानुनमा संशोधन तथा परिमार्जन गर्ने र तत्काल ल्याउनु पर्ने नयाँ कानुन तर्जुमा गरी विद्यमान कानुनी व्यवस्थामा सुधार गर्ने। सुशासन र जवाबदेहिता कायम गर्न प्रत्येक मन्त्रालयमा सुधार एकाइ रहने गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शासकीय सुधार केन्द्र स्थापना गर्ने, आर्थिक सुधार तथा सार्वजनिक खर्च व्यवस्थापनमा सुधार गर्ने। एउटा कुरा विनम्रताका साथ राख्न चाहन्छु, अध्यादेश होस् वा विधेयकको विषयवस्तु, त्यसमाथि हुने हाम्रा बहसलाई इस्यु आधारित बनाऊ, गुणदोषका आधारमा हुने नहुनेतिर केन्द्रित गरौँ, सार्वजनिक खपतको प्रचारबाजीमा सीमित नराखौँ। अब अध्यादेश संसदको सम्पत्ति भएको छ। आजका मितिबाट हामीसँग 60 दिन छ। यसलाई अस्वीकार गर्ने वा जस्ताको तस्तै पारित गर्ने या भनौँ त्यसमाथि पनि थपघट गर्ने गरी प्रतिस्थापन विधेयक पारित गर्ने, के गर्ने, यो सम्मानित सदनको जिम्मा भयो। सम्माननीय सभामुख महोदय, मैले बताइरहनु पर्दैन, हामीले सरकारको जिम्मा लिइरहँदा देशको स्थिति जर्जर थियो। मैले त्यति बेला यही संसदको रोस्टममा उभिएर भनेको पनि थिएँ। 46 सालपछिको पुस्ताले यति चरम निराशा सायद पहिलो पटक अनुभव गर्यो। देशप्रति आम जनताको भरोसा टुटेको थियो, तिनको मनोबल नराम्ररी गिरेको थियो, विकास निर्माणका काम चौपट थिए, अर्थतन्त्र अत्यन्तै सकसपूर्ण अवस्थामा थियो। त्यस विकराल अवस्थाबाट मुलुकलाई जोगाउन हामी दुई दल, नेपाली कङ्ग्रेस र नेकपा एमालेको अगुवाईमा अन्य दलहरू सम्मिलित यो सरकार निर्माण भयो। मेरो नेतृत्वमा सरकार बनेको 6 महिना नाग्यो। मैले नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिए लगत्तै एकपछि अर्को दुर्घटना र प्राकृतिक विपत्तिले हामीलाई बिथोल्यो। गएको असोज 10 देखि 13 गते अकल्पनीय बाढी पहिरोको चपेटामा मुलुक पर्यो, जसका कारण देशभर 7135वटा विभिन्न प्रकारका विपदजन्य दुर्घटनाहरू भए। प्राकृतिक विपत्तिले धनजनको ठूलो क्षति भयो। कृषि बाली, पशु चौपाया एवं सडक, पुल, खानेपानी, सञ्चार, विद्यालय, विद्युत लगायतका भौतिक संरचनामा ठूलो नोक्सानी भयो।
तर सरकारले ती चुनौतीपूर्ण परिस्थितिहरूलाई कुशलतापूर्वक सम्हाल्यो। परिणामस्वरूप त्यो क्षतिका बावजुद पनि यस वर्ष दशैंको अवसरमा काठमाडौँ छोडेर दशैंमा घर फर्किनेको सङ्ख्या अघिल्लो वर्ष जस्तै करिब 8 लाख पुग्यो। हामीले सबै तत्काल व्यवस्था गर्यौँ यातायात। मलाई लाग्छ यस अवधिमा सरकारको काम गर्ने तरिकाले देशमा व्याप्त गहिरो निराशालाई चिर्न, जनतामा आशा र उत्साह सञ्चार गर्न अनि देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान हामी धेरै हदसम्म सफल भएका छौँ। यद्यपि हामीले गर्न बाँकी काम धेरै छ। सभामुख महोदय, आँकडामा बोल्नुपर्दा हामी सरकारमा आउनु अघि र पछिका अर्थतन्त्रका केही परिसूचकको तुलनात्मक जानकारी राख्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्षको 6 महिनाको पुँजीगत खर्च 15% वृद्धि भएको छ। गएको आर्थिक वर्षको तुलनामा राजस्व सङ्कलन 13% बढेको छ। नेपाल सरकारको कुल खर्च गत वर्षको यसै अवधिको तुलनामा 17.8% वृद्धि भएको छ। गत वर्ष यही अवधिमा अघिल्लो वर्षको तुलनामा यस्तो वृद्धि दर 1.7% मात्रै थियो। चालु आर्थिक वर्षको तुलनामा 7.1% आयात वृद्धि भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा वस्तु निर्यात 31.8% बढेको छ। गएको वर्ष यसै अवधिमा 7.1% मात्र वृद्धि थियो। चालु आर्थिक वर्षको 6 महिनामा गएको वर्षभन्दा करिब 35 अर्ब रुपियाँ कर्जा बढी प्रवाह भएको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा नेप्से परिसूचक 2594 रहेको छ। गत वर्षको यसै अवधिमा 2120 रहेको थियो। चालु आर्थिक वर्षको 5 महिनामा शोधनान्तर स्थिति बचत 2 खरब 25 अर्ब 34 करोड रहेको छ। गत वर्षको यसै अवधिमा 2 खरब 16 अर्ब 5 करोड रहेको थियो। चालु आर्थिक वर्षको 5 महिनामा विदेशी विनिमय सञ्चित 16 अरब 76 करोड अमेरिकी डलर रहेको छ। गत वर्षको यसै अवधिमा 13 अरब 31 करोड अमेरिकी डलर रहेको थियो। अघिल्लो वर्षको तुलनामा 5 महिनाको कर्जा वृद्धि 46 अरबले बढेको छ। सभामुख महोदय, 6 महिना अघि जस्तो अहिले अर्थतन्त्रमा भयावह स्थिति छैन। अर्थतन्त्रका परिसूचकहरू राम्रा छन्। पहिलाका नराम्रा परिसूचकहरू सुधार उन्मुख छन्। अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ र माग बढाउन सकिन्छ भनेर सरकार लागि परेको छ। अर्थतन्त्रमा नगद प्रवाह गर्न सरकार बन्ने बित्तिकै लामो समयदेखि भुक्तानी नदिने सरकारी रवैयालाई परिवर्तन गर्यौं। निर्माण व्यवसायको कानुन सम्मत रूपमा सिर्जना भएको तर भुक्तानी नभएको विगत आर्थिक वर्षदेखिको 30 अर्ब रुपियाँको दायित्व फरफार गरेका छौँ। धेरै समयदेखि 35 जिल्लाका 15 लाखभन्दा बढी दुग्ध किसानहरूलाई सरकार बनेको 100 दिनभित्रै भुक्तानी दिएका छौँ। त्यसै गरी करिब 75,000 उखु किसानहरू जसले वर्षौंदेखि आफ्नो पसिनाको मूल्य पाउन सकेका थिएनन्, उनीहरूले पनि आफ्नो अनुदान बापतको भुक्तानी पाइसकेका छन्। कृषि बाली तथा पशुधन बिमाका समावेश भएका हजारौं कृषकहरूको बिमामा समावेश भएका हजारौं कृषकहरूको बिमा बापतको भुक्तानी गर्न 80 करोड रुपियाँ बिमा प्राधिकरणको खातामा पठाइएको छ। अर्थतन्त्रलाई लयमा ल्याउन सरकारले जे जे गर्न सकिन्छ ती सबै उपायहरू अवलम्बन गरेको छ। निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठन गरिएको छ। तिनले दिएका सुझावहरू कार्यान्वयन गर्ने चरणमा सरकार पुगेको छ। अन्तर्राष्ट्रिय स्वतन्त्र विज्ञ संस्थाबाट नेपालको सार्वभौम साख मूल्याङ्कन क्रेडिट रेटिङको कार्य सम्पन्न भएको छ। नेपालले पाएको रेटिङ BB- दक्षिण एसियामा भारत पछिकै उच्च हो। विदेशी मुद्रा सञ्चित उच्च हुनु, आर्थिक वृद्धिमा सुधार हुँदै जानु र देशले राजनैतिक स्थिरता पाउनुले यो उपलब्धि हासिल गर्न सकिएको हो। वस्तु सेवा र प्रक्रियाको गुणस्तरलाई सुनिश्चित गर्न मापदण्डको आवश्यकतालाई ध्यानमा राख्दै नेपाल एक्रिडिटेसन सेन्टर सञ्चालनमा ल्याएको छ। यसले मुलुकभरका विभिन्न क्षेत्रका गुणस्तर निर्धारण गर्ने संस्थाहरूको कार्यक्षमता, पारदर्शिता र प्रामाणिकताको मापन गर्ने जिम्मेवारी वहन गर्नेछ। विकास र सुशासनलाई सँगसँगै लैजान र जनतामा भरोसा जगाउन यस सरकारले प्राथमिकता तोकेर काम गरिरहेको छ। सम्मान्य सभामुख महोदय, दर्जनौं उद्योगी व्यवसायीको कुरा सुन्दा मलाई के लाग्छ भने सरकारले उनीहरूलाई खासै केही दिनै पर्दैन। आफ्नो व्यवसाय बढाउनका लागि चाहिने सबै बल तिनले आफै जुटाउन सक्छन्। सरकारले उनीहरूको मनोबल मात्र बढाइदिने हो। हामी सरकारमा आउनु अघि उद्योगी व्यवसायीहरूको मनोबल असाध्यै नराम्ररी गिरेको थियो। उनीहरूको मनोविज्ञान बुझेर मैले यही सम्मानित सदनमा भनेको थिएँ, आर्थिक मेरुदण्ड मानिने उद्योगी व्यवसायीहरू अहिले मरिच झैँ चाउरिएका छन्। आज उद्यमीहरू शिथिल औद्योगिक क्षेत्रमा धुकधुकी पलाएको प्रतिक्रिया दिइरहेका छन्। यस सन्दर्भमा अध्यादेश जारी भएपछि सरकारलाई धन्यवाद दिन बालुवाटारमा आएका व्यवसायीहरू, उहाँहरू सङ्गठित ढङ्गले उहाँहरूका प्रतिनिधि सङ्गठनहरू, सबैजसो सङ्गठनहरू को प्रतिनिधित्व गर्दै आउनुभएको थियो उहाँहरू, र उहाँहरूले दिएका प्रतिक्रिया स्मरण गर्न चाहन्छु। निजी क्षेत्रको व्यवसायी सङ्गठनका नेताहरूले भन्नुभयो, सरकारले गरेको सुधार सपना जस्तो लाग्यो। त्यहाँ आयोजित अर्को कार्यक्रम IT मिटअपका एक सहभागीले भने, सरकारले आफ्नो काम गर्यो, अब म मेरो काम गरेर देखाउँछु। 5000 जनालाई रोजगारी दिने मेरो सपना पुरा हुने भयो, धन्यवाद सरकार। यी प्रतिनिधिमूलक प्रतिक्रियाले हाम्रो निजी क्षेत्रको मनोबलको सङ्केत गर्दछ। निजी क्षेत्रको मनोबल उकास्नका लागि हामीले दुईवटा काम गर्यौँ। पहिलो, सरकार स्टन्टबाज भयो र सरकारले थुन्ने अनि सुन्ने काम गर्यो भन्ने टिप्पणी भइरहेका सुनिन्थे। उतिखेर सरकार सुशासनका काम नीतिगत र संरचनाका तवरबाट होइन, क्यामेराका अगाडि मन्त्री र अधिकारीले गर्ने एक्सन कट प्रदर्शनबाट गरिरहेको देखिन्थ्यो। पर्दामा एउटा मञ्चन, नेपथ्यमा अर्कै तारतम्य मिलाइएको हुन्थ्यो। भ्रष्टाचार विरोधी एक्सन मञ्चमा गरिरहने, भित्रभित्रै तारतम्य मिलाएर डरलाग्दा अनियमितता हुर्किरहने प्रवृत्ति अहिले छैन। दोस्रो, उद्यमी व्यवसायीहरूको हातखुट्टा फैलाउन अवरोधका रूपमा रहेका कतिपय नीतिगत व्यवस्थामा उनीहरूको अपेक्षाभन्दा बढी अघि बढेर सरकारले कानुनमा सुधार गरेको छ। सभामुख महोदय, कतिपय साथीहरूबाट मैले बच्चाको स्वभाव, बच्चाको जस्तो स्वभाव भन्ने टिप्पणी पनि सुन्ने गरेको छु। बच्चा होस् वा पाका, कसैलाई पनि डर देखाउनु हुँदैन भन्ने म ठान्छु। आफै डराउनेलाई दिन मिल्ने जवाफ चाहिँ मसँग छैन। बरु तिनीहरू आफै कर्मको भय पासमा पो परेका हुन् कि भन्ने लाग्छ। आज यति चाहिँ भन्छु, पार्टी टुक्र्याउने, भत्काउने जस्ता खुद्रे कुराहरू यस सरकारको मेन्युमा छैन। ढुक्क हुनुहोस्, काङ्ग्रेस एमाले सहितको यति बलियो सरकारको प्राथमिकता त्यस्तो हुन सक्दैन। चलाउँछौँ, आफ्ना अभिव्यक्तिहरू राख्छौँ थितिविधि अनुसार। मलाई एउटा कुरामा सन्तोष लागेको छ, सरकारले कुनै आलोचना योग्य काम गरेको पाइएन, सन्तोषजनक काम नगरेको भन्ने कुनै कतैबाट आलोचना उठ्या बरु पाइएन। बरु हावादारी कुराहरू बजारमा छरेको पाइयो। स्विजरल्यान्ड ब्याङ्कमा यति अरब डलर लुकाएर राखेको छ, श्रीमतीका नाउँमा लुकाएर राखेको छ, अर्को टेलिकममा यति लुकाएर राखेको छ। यस्ता खालका झुटहरू, फरेबहरू, यसमा यति खाएको छ भन्ने तिनै मान्छेहरू पनि कराइराखेका छन्, जो सुन भनेर पित्तल चढायो पशुपतिमा भनेर छानबिन गराउने मान्छेहरू पनि अहिले कराइराखेका सुन्छु। यस्तै हावा कुराहरू गरेर भ्रम फिजाउने खालका कामहरू भएको देख्दा सरकारका काममा चाहिँ आलोचना गर्ने कुनै ठाउँ रहेनछ।
त्यसै कारण यस्ता काल्पनिक कुराहरूमा यस्ता कुराहरूको आश्रय लिनु पर्यो। म सरकारका काम कारवाहीहरूको रचनात्मक आलोचना होस् भन्ने चाहन्छु। सरकारलाई गल्ती गर्नबाट रोक्नका लागि आलोचना टिप्पणीहरूको आवश्यक हुन्छ र प्रतिपक्षले यस्ता कुरामा खबरदारी गर्नुपर्दछ कि सरकार यो गल्ती गर्दैछ, यस्ता गल्तीहरू नगरोस् भनेर। तर चरित्र हत्या गर्नका लागि यस्ता कपोलकल्पित, झुटा, निराधार, हुनै नसक्ने खालका अफवाहहरूको सिर्जना गर्नु र तिनीहरूको गीत गाएर कुद्नु यो अनुचित पनि छ। यो संसदीय प्रणाली, लोकतान्त्रिक प्रणाली र हाम्रो राजनीतिक दलहरूको आफ्नै मर्यादा गरिमा भन्दा विपरीत छ। म दावा साथ भन्छु, फेरि पनि दावा साथ भन्छु, दुनियाँको अगाडि उभिएर भन्न चाहन्छु, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। कसैसँग दम छ भने भ्रष्टाचार गरेको कुनै पनि मात्रामा, कुनै पनि ठाउँमा, कुनै पनि सन्दर्भमा भ्रष्टाचार गरेको एउटा कुरा ल्याओस्। असम्बन्धित कुराहरूलाई जोडेर यस्ता कुराहरू त्यति सान्दर्भिक हुँदैनन्। म के अपेक्षा गर्न चाहन्छु भने यो संसदको पाँचौं अधिवेशन अत्यन्तै वजनदार होस्। यो झुटा लान्छना, आरोप प्रत्यारोपमा सीमित नहोस्, त्यस्ता कुराहरू नउठुन्। यसले देश र जनताको हितको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, राष्ट्रिय हितको पक्षमा, जनताको खुसहालीको पक्षमा, देशको विकास र सुशासनको पक्षमा जमेर छलफल गरोस्, सरकारलाई गम्भीर सुझावहरू दियोस्। म त्यो अपेक्षा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म यिनै अपेक्षाहरूका साथ अहिले मेरो भनाइ फेरि पनि सबै मान्यज्यूहरूलाई यस अधिवेशनमा हार्दिक स्वागत गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। समय दिनुभएकोमा धन्यवाद।